श्रमदान त उहाँले डेली हाजिरमा श्रमदान गराउनु भएको हो, तर त्यो चाहिँ कानुन त गलत हो। कानुन सम्मत काम नगर्ने, गैर कानुनी बाटोबाट उहाँले चाहिँ ए श्रमदान यो दान त्यो दान भनेर जे गरिरहनु भएको छ त्यो चाहिँ कानुन सम्मत छैन।
श्रम कसरी गैर कानुनी हुन्छ? उसको त कर्तव्य हुन्छ श्रम भने त। श्रम गैर कानुनी भयो भने श्रम गर्न कसले पाउने त? श्रम गर्ने बित्तिकै त जेलमा जाने भइहाल्यो, गैर कानुनी बनाइदिने बित्तिकै त, होइन? अनि यस्तो यो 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 मैले भने नि अघि नै, कुनै वैचारिक तौर तरिका बिना ठेक्कामा पाएको, ढुङ्गा हानेकै भरमा, पछाडि पछाडि लागेकै भरमा जो मन्त्री भयो नि, हो यस्तोले चाहिँ देश बन्दैन के, न यस्तो प्रतिक्रियाले देश बन्छ, होइन? यस्तो चिज हो, यो बडो दुःखमय दुर्भाग्य हो यो हाम्रो। उहाँहरूले बडो मौलिक चिजहरू उठाउनु भएको छ। जस्तो हर्क साम्पाङकोलाई हेर्ने हो भने उहाँले त्यो श्रमदान भन्छ नि, श्रमदान भनेको त अति राम्रो हाम्रो एकदम मौलिक चिज हो श्रमदान भनेको के, त्यो चिज लिएर आउनुभयो उहाँले, चलाइराख्नु भएको छ त्यो चिजले। बडो गौरवको कुरा हो यो त, किनभने हिजो अधिकांश लगभग लगभग पञ्चायतले पनि यो अवलम्बन गरेको थियो, होइन? अहिलेको माओवादीको अस्ति एउटा कार्यकर्ताले, हँसिया हतौडाको रातो टी सर्ट लगाएको एउटा कार्यकर्ताले, को चिन्दैन म, उसले भन्दै थियो श्रमदान भन्ने चिज हामीले निर्माण गऱ्यौँ, तर आज यसमा चाहिँ हर्क साङपानले दाबी गरिरहेछ, यस्तो खालको प्रतिक्रिया थियो। यथार्थमा श्रमदानको माओवादी त ठिक विरोधी हो, उसले हामीलाई दुरुपयोग गर्यो, राज्य व्यवस्थाले दुरुपयोग गर्यो, संयन्त्रले हामीलाई दुरुपयोग गर्यो, हामीलाई त पैसो चाहिन्छ यो गरे बाबतबाट भनेर गाउँ गाउँबाट मान्छे उठाएर त्यसको विरोध गर्न लगाउने माओवादी हो खासमा। अहिले उसले जो यसको पपुलारिटी गेन भयो नि, यो त मौलिक चिज भयो, होइन? त्यसको महत्त्व थाहा भयो, कति सस्तो पैसामा, होइन, हर्क साङपानले पुरा बृहत्तर कामहरू गरिराख्नु भएको छ नि, हो यो चिज देखेपछि उसलाई डाहा भयो, होइन?
होइन, पूर्व मन्त्री यहाँलाई मैले कुरा काटेँ अलिकति, अहिले पनि
अब मैले भन्न खोजेको यो हर्क साङपानहरूले जो गरिराख्नु भएको छ यो उत्तम कार्य हो। यसबाट देशभरिका मेयरहरूले चाहिँ पाठ चाहिँ सिक्नुपर्छ, होइन? श्रम र विचार भन्ने कुरा परस्पर विरोधी पनि होइनन्, तुलना गर्न योग्य पनि होइनन्। श्रम भनेको अलग पाटो हो, सिद्धान्त भनेको अलग पाटो हो। श्रम गर्ने मान्छेले सिद्धान्त अवलम्बन गर्नै हुँदैन भन्ने होइन, र सिद्धान्त जसले बोल्छ त्यसले श्रम गर्नै हुँदैन भन्ने होइन। यथार्थमा त के हो भने जुन दिन यसलाई चाहिँ हाम्रो जरकिलो विचारधारामा कन्टिन्युम एप्रोच भन्छ के, सातत्यको नियम, जसले चाहिँ के भन्छ भने दुईटा फरक फरक चिज भनेको मतलब श्रम र सिद्धान्त जो दुईटा भयो नि, हो यो दुईटाको जब सिर्जना हुन्छ नि, जब समायोगम हुन्छ नि, त्यसले नै एउटा ब्युटिफुल चिज निर्माण गर्छ भन्ने मान्यता हो नि त, होइन? यो त कतिपयले कस्तो हुन्छ भने जस्तो वामपन्थीहरूमा, कम्युनिस्टहरूमा चाहिँ के हुन्छ भने उनीहरूले केसँग के तुलना गर्ने भन्ने बारेमा उनीहरूको छाटकाटै हुन्न, थाहै छैन उनीहरूले। त्यही भएर उनीहरूले धर्मलाई राजनीतिकसँग जोड्ने, राजनीतिकलाई धर्मसँग जोड्ने, विज्ञानलाई धर्मसँग जोड्ने, धर्मलाई विज्ञानसँग जोड्ने, यस्तो त्यो कुटिल भनौँ न, त्यो उसको पद्धति थाहै हुँदैन वामपन्थीहरूलाई, कम्युनिस्टहरूलाई, होइन? हो त्यो पक्कै पनि यो कम्युनिस्टै हुनुपर्छ अथवा काङ्ग्रेसकै हुनुपर्छ है, यो वामपन्थी विचारधाराकै हो, ऊ वैचारिक रूपमा तयार भएको नेतै होइन त्यो। यो जो तपाईँले जो ल्याउनु भएको छ आज भन्नुभयो, यो सवाल जानेको मान्छेले गर्दैन। त्यस कारणले मैले भनेको के हो भने, हजुर
होइन नामै ल्याउँ, अब नेकपा एसका पूर्व मन्त्री सहरी विकास मन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो।
हो मैले थाहा पाइसकेँ, हो यही चिज हो कि पाठ्यक्रम श्रमको बारेमा पाठ्यक्रममा राख्नु, शिक्षामा पढाउनु, करिकुलममा राखेर आजको युवाहरूलाई श्रम जान्ने बनाउनु, बुझ्ने बनाउनु, गर्ने कर्तव्य बोध गर्नु बडो उचित कुरा हो। तर जुन दिन जस्तो नेकपा यसको कुराले गरे नि, यो चाहिँ के भने ऊ त कम्युनिस्ट धारबाट आयो। कम्युनिस्ट धार मैले अघि नै भनिहालेँ नि, कम्युनिस्टले मात्रै यस्ता कुरा गर्छन्, होइन? धर्मसँग संस्कृति दाँच्ने, राजनीतिक दाँच्ने, विज्ञानसँग, होइन? आज यसै कारणले हो नि त्यो 10 कक्षामा पढ्न जाने भने अथवा 9-10 क्लासमा हाई स्कुलमा पढ्ने बेलामा तरवार ठुलो कि कलम ठुलो भनेर गराउँथ्यो नि। यथार्थमा त तरवार जति महत्त्वपूर्ण हो
होइन, सच्चा कम्युनिस्टले त सर देशमा श्रम गर्नुपर्छ भन्छन् होइन र?
श्रम गर्ने।
जस्तो चाइनामा हेर्ने हो भने चाइनाका राष्ट्रपति सी जिनपिङ अहिले पनि श्रमदान गर्नुहुन्छ।
त्यसो भए सी जिनपिङले सिद्धान्त जान्दैनन् त भन्ने होइन नि, सिद्धान्त उनले छोडेको छैन त, छैन नि।
हो त।
सी जिनपिङ विचारधारा नै उनको छ, जो अहिले भर्खर प्रचण्डले पढेर आए पोहोर परारको साल, होइन? त्यही सी जिनपिङ विचारधारा पढेर आए नि। सी जिनपिङले हेर्ने हो भने श्रम पनि गरिरहेको अवस्था छ, सिद्धान्त आफ्नो वैचारिकतामा अडिग पनि रहेछ नि। भनेपछि नेकपा यसको यस्तो जो अहिलेको के मन्त्री मन्त्रीको नाम पनि फेरे फेरे होइन हो।
सहरी विकास मन्त्री हुनुहुन्थ्यो।
यस्ता चिजहरूले अब झन् अझ कत्रो जिम्मेवारी, सहरी विकास मन्त्री भने त श्रम पनि महत्त्वपूर्ण, सिद्धान्त पनि महत्त्वपूर्ण बोकेको मन्त्रीले यस्ता अभिव्यक्ति दिन लागेपछि।
श्रमलाई गैर कानुनी भन्नु चाहिँ मिलेन होला होइन, तपाईँको भनाइ कि के हो? दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि मौलिक जरकिलो पार्टीका महासचिव प्रकाश श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई सर।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब अहिले हाम्रो देशको यो राजनीतिलाई, विशेष गरी केपी शर्मा ओली नेतृत्वको यो राजनीति सरकार चलाइरहेको अवस्थालाई यहाँले कसरी हेरिरहनु भएको छ सर?
यो त यसलाई सरकारमा बसेको मात्रै भनेर हेर्न सकिन्छ। यो चलाइ, यस्तो चलाइ चाहिँ यसरी हुँदैन, किनभने आज नेपालको युवावर्ग जो छ, विद्यार्थी जो छ, त्यो आफ्नो भविष्य खोज्नको लागि बाहिर सपना देख्दैछ। नेपाल सपना छैन उसको। पहिलो कुरा, युवाहरू यति त्यो अनइम्प्लोइमेन्टले यति ध्वस्त भएको छ कि बेरोजगारीले आज पनि 80 लाखभन्दा मान्छेहरू विदेशमै छन्, बाहिर काम गरिरहेको छन्। यो देश उनैले कमाएको पैसाले यो देशको प्रशासन होइन इधर उधर तलब भत्ता खाइरहेको अवस्था छ। यही देशको एउटा राजनीतिक दल जसले यो देशलाई अब मधेस भनेर टुकार्नुपर्छ भनेर प्रतिक्रिया दिँदा उसलाई कुनै कारवाहीको हद आउँदैन होइन। यही देशमा नारी प्रताडित हुन्छन्, यही देशमा जातको नाममा व्यक्तिहरू प्रताडित हुन्छन्, तर सरकार कसरी योलाई टिकाउने भन्नेमा अथवा यही देशको प्रधानमन्त्री आफू त्यो राजनीतिक दलको अध्यक्ष कसरी भइरहन सकिन्छ भन्ने बारेमा मात्रै टिकिडम खेलिरहेछ नि जो। यो हिसाबले हेर्ने हो भने उसले खास सरकार चलाइरहेको छैन, बसी मात्रै रहेछ। स्वाभाविक रूपमा एउटा खालको चल्ने प्रक्रिया होला, यो त इन्टेलिजेन्सी भन्छन् नि, त्यो चिजले चलिरहेछ। कुनै नयाँ, कुनै नवीन कुरा, कुनै नयाँ कुरा, कुनै सपनाहरू यो देशलाई कहाँ पुर्याउने भन्ने बारेमा कुनै पनि यो सरकारको जिम्मेवारी कतै छैन। अझ त्यही सरकारसँग जो साँठगाँठ गरेर गरिरहेछ, गठबन्धन गरेर जो सरकार चलिरहेछ, ऊ त झन् उसको त त्यो सपना भन्ने चिज नै छैन। उसको जाँगर भन्ने, उसको आदर्श भन्ने, उसको त्यो एउटा ऊर्जा भन्ने चिजै छैन उसँग। भनेपछि आजको सरकारको जो कुरा गरिन्छौँ नि, हामीले गरिरहेछौँ नि, यो कुनै तहको छैन। यस्तो पनि हुन्छ र सरकार होइन? मैले अघि नै जो तपाईँहरूलाई समस्या देखाएँ, यो सरकारले त सम्बोधन गर्नुपर्ने हो नि, यसमा कुनै नयाँ नीति नियम अथवा तर्जुमा त्यसो गर्नुपर्ने चिज छैन। त्यही कारणले सरकार होइन यो।
अब यति बेला यो मन्त्रीहरूले, अब प्रधानमन्त्रीले आफ्नो तलब चाहिँ आफैले तोक्ने अधिकारको त्यो मस्यौदा तयार हुँदैछ भन्ने समाचार पनि सार्वजनिक भयो।
यो मैले यो देखेँ होइन, देखेर मलाई अचम्म लाग्यो।
यसमा यहाँको धारणा के छ सर?
आफ्नो तलब मैले यो छोड्छु भन्ने जो स्वस्फूर्त त्यहाँका विधायकी अथवा मन्त्रीहरू हुन्छन्, यो मान्छेहरूले कतिपयले छोड्न पनि सक्छन्। यसको लागि कुनै कानुन नीति नियम चाहिँदैन होइन। यो कानुन नीति नियम किन चाहियो भने आज जति खाइरहेछ त्योभन्दा डबल खान पाइयोस्, त्रिबल खान पाइयोस् भन्ने हिसाबले ल्याउन लाग्यो होइन। जनता
होइन, पास होला त? यो मस्यौदा तयार हुँदैछ, यो पास हुन्छ, पारित होला त? जरकिलो पार्टीको के रहन्छ यसमा धारणा?
यस्तो हुन्छ, यसमा चाहिँ कस्तो हुन्छ भने जब कपुतहरू हुन्छन् नि, उसले आज सत्ता पक्ष भनिनेहरू र प्रतिपक्ष भनिनेहरू छन् नि, यिनीहरूको सबैको हालत यस्तै छ है। यिनका कार्यकर्ता, यिनका जमात हेर्ने हो भने वर्षौँसम्म यिनीहरू आफ्नो उद्यमशीलता अथवा पेसा अँगालेर आएका मान्छेहरू छैनन्। कस्तो छन् भने पुरै ढुङ्गै हानेर जिजुकार गरेर घाँसकै भरमा आएको मान्छेहरू छन् नि त। यो राजनीतिक दल जो छ यो अहिले सत्ता पक्ष र प्रतिपक्षमा अब यिनीहरूले पाल्न पर्नेछ, किनभने सधैँभरि माटो ढुङ्गा खाएर त मान्दै हुन्न, पाल्न पर्नेछ। अनि त्यसको लागि यो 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 यिनीहरू त मिल्न सक्छन् के यो कुरामा होइन। जस्तो एमसिसी जस्तो बडो रणनीतिक, यो त विश्वास त्यो एउटा घातक चिज हो नि त यो होइन। यो रणनीतिक परियोजना हो भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि सत्ता पक्ष र प्रतिपक्षले जसरी मिलाएर खाए नि, बनाए नि, हो, यस्तै चाहिँ यो पास हुन बिहेरै छैन, हुन्छ यो। तर आज त्यसको लागि अझ दसौँ हजार युवा छोड्छ, त्यसले आफ्नो देश परिवार, आफ्नो छोराछोरी सानो, उसको माया ममता होइन, कर्तव्य लिएर ऊ बाहिर फेरि कमाउन जानुपर्छ। यति हो कुरा।
ठिक छ। अब यति बेला युवाहरूकै कुरा गर्दै गर्दा नयाँ राजनीतिज्ञहरू आउनु भएको छ भनौँ राजनीतिमा, जस्तो जसरी माओ सेतुङले चाइना बनायो अनि सिङ्गापुर बनाउनका लागि जसरी लिकुन्युले त्यो प्रयास गरे गर्ने बनाए भन्दै गर्दाखेरि नेपालमा चाहिँ मेयर हर्क साम्पाङ, बालेन्द्र शाह जस्ता व्यक्तित्वहरूको परिचर्चा हुन्छ। श्रमबाट मात्रै देश सम्भावना बन्ने सम्भावना छ। यदि म त्यो ठाउँमा पुग्यो भने, सम्बन्धित ठाउँमा पुग्यो भने पाठ्यक्रमलाई पनि म के भन्छ, श्रमलाई पनि म पाठ्यक्रममा राख्छु भन्दै यति बेला मेयर हर्क साम्पाङ आइरहनु भएको छ। बालेन्द्र शाहको त्यस्तै क्रेज छ। अब यो नयाँ राजनीति परिवर्तन मोड, यो मोड अब के भन्छ, यो नयाँ राजनीति अब जसरी उहाँहरूले गरिरहनु भएको छ, यसले देश परिवर्तन सम्भावना छ, समृद्धिको बाटोमा देश जान्छ।
यो यस्तो छ, जस्तो अहिलेको एकदम जाज्वल्यमान मेयरहरू भनौँ, यता हर्क साम्पाङ र यता बालेन शाहको हेर्ने हो भने यो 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 उसको क्षेत्राधिकार हुन्छ नि, यो कार्यान्वयन अन्तर्गत पर्यो है, जहाँ चाहिँ एउटा पोलिसीलाई अवलम्बन कसरी गराउने, कार्यान्वयन कसरी गर्ने भन्ने क्षेत्रमा जाने बेलामा उहाँहरूले बडो मौलिक चिजहरू उठाउनु भएको छ। जस्तो हर्क साम्पाङकोलाई हेर्ने हो भने उहाँले त्यो श्रमदान भन्छ नि, श्रमदान भने त अति राम्रो हाम्रो एकदम मौलिक चिज हो श्रमदान भनेको के, त्यो चिज लिएर आउनुभयो उहाँले, चलाइराख्नु भएको छ त्यो चिजले। बडो गौरवको कुरा हो यो त, किनभने हिजो अधिकांश लगभग लगभग पञ्चायतले पनि यो अवलम्बन गरेको थियो होइन। अहिलेको माओवादीको अस्ति एउटा कार्यकर्ताले, हँसिया हतौडाको रातो टी सर्ट लगाएको एउटा कार्यकर्ताले, को चिन्दैन म, उसले भन्दै थियो श्रमदान भन्ने चिज हामीले निर्माण गऱ्यौँ, तर आज यसमा चाहिँ हर्क साङपानले दाबी गरिरहेछ, यस्तो खालको प्रतिक्रिया थियो। यथार्थमा श्रमदानको माओवादी त ठिक विरोधी हो, उसले हामीलाई दुरुपयोग गर्यो, राज्य व्यवस्थाले दुरुपयोग गर्यो, संयन्त्रले हामीलाई दुरुपयोग गर्यो, हामीलाई त पैसो चाहिन्छ यो गरे बाबतबाट भनेर गाउँ गाउँबाट मान्छे उठाएर त्यसको विरोध गर्न लगाउने माओवादी हो खासमा। अहिले उसले जो यसको पपुलारिटी गेन भयो नि, यो त मौलिक चिज भयो होइन, त्यसको महत्त्व थाहा भयो, कति सस्तो पैसामा होइन हर्क साङपानले पुरा बृहत्तर कामहरू गरिराख्नु भएको छ नि, हो यो चिज देखेपछि उसलाई डाहा भयो होइन।
होइन, पूर्व मन्त्री यहाँलाई मैले कुरा काटेँ अलिकति, अहिले पनि
अब मैले भन्न खोजेको यो हर्क साङपानहरूले जो गरिराख्नु भएको छ यो उत्तम कार्य हो। यसबाट देशभरिका मेयरहरूले चाहिँ पाठ चाहिँ सिक्नुपर्छ होइन, सिक्नुपर्छ। अब जहाँसम्म आयो जस्तो राजनीतिक नीति नियम बनाउने कुरादेखि लिएर दर्शन सिद्धान्तको कुराहरू हुनेदेखि लिएर होइन, यसमा फेरि त्यो तहको कार्यान्वयनले आउँदैन फेरि। जस्तो
त्यो विषयमा अहिले जाउँला। मैले यहाँलाई अहिलेको श्रमको विषयलाई लिएर सोध्दै गर्दाखेरि चाहिँ केही पूर्व मन्त्रीहरूले चाहिँ श्रमलाई कानुन सम्मत भएन, श्रम चाहिँ गैर कानुनी हो भन्नुभयो। श्रम गर्नु गैर कानुनी लाग्छ यहाँलाई? यहाँको विचार जाउँ त। जरोकिलो पार्टीले, मौलिक जरोकिलो पार्टीले यसलाई कसरी हेर्छ? देशमा श्रम गर्नुपर्छ, श्रमबाट देश विकास गर्न सकिन्छ, सिद्धान्त विचारहरू मात्रैबाट अलिकति सम्भव नहोला कि भन्ने शैलीमा जाँदाखेरि यो मौलिक जरोकिलो पार्टीको धारणा के छ यसमा?
होइन, श्रम र विचार भन्ने कुरा परस्पर विरोधी पनि होइनन्, तुलना गर्न योग्य पनि होइनन्। श्रम भनेको अलग पाटो हो, सिद्धान्त भनेको अलग पाटो हो। श्रम गर्ने मान्छेले सिद्धान्त अवलम्बन गर्नै हुँदैन भन्ने होइन, र सिद्धान्त जसले बोल्छ त्यसले श्रम गर्नै हुँदैन भन्ने होइन। यथार्थमा त के हो भने जुन दिन यसलाई चाहिँ हाम्रो जरोकिलो विचारधारामा कन्टिन्युम एप्रोच भन्छ के, सातत्यको नियम, जसले चाहिँ के भन्छ भने दुईटा फरक फरक चिज भनेको मतलब श्रम र सिद्धान्त जो दुईटा भयो नि, हो यो दुईटाको जब सिर्जना हुन्छ नि, जब समायोगम हुन्छ नि, त्यसले नै एउटा ब्युटिफुल चिज निर्माण गर्छ भन्ने मान्यता हो नि त होइन। यो त कतिपयले कस्तो हुन्छ भने जस्तो वामपन्थीहरूमा, कम्युनिस्टहरूमा चाहिँ के हुन्छ भने उनीहरूले केसँग के तुलना गर्ने भन्ने बारेमा उनीहरूको छाटकाटै हुन्न, थाहै छैन उनीहरूले। त्यही भएर उनीहरूले उसले धर्मलाई राजनीतिकसँग जोड्ने, राजनीतिकलाई धर्मसँग जोड्ने, विज्ञानलाई धर्मसँग जोड्ने, धर्मलाई विज्ञानसँग जोड्ने, यस्तो त्यो कुटिल भनौँ न, त्यो उसको पद्धति थाहै हुँदैन वामपन्थीहरूलाई, कम्युनिस्टहरूलाई होइन। हो त्यो पक्कै पनि यो कम्युनिस्टै हुनुपर्छ अथवा काङ्ग्रेसकै हुनुपर्छ है, वामपन्थी विचारधाराकै हो, ऊ वैचारिक रूपमा तयार भएको नेतै होइन त्यो। यो जो तपाईँले जो ल्याउनु भएको छ आज भन्नुभयो, यो सवाल जानेको मान्छेले गर्दैन। त्यस कारणले मैले भनेको के हो भने, हजुर
होइन, नामै ल्याउँ। अब नेकपा एसका पूर्व मन्त्री, सहरी विकास मन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो।
हो मैले थाहा पाइसकेँ, हो यही चिज हो कि पाठ्यक्रम श्रमको बारेमा पाठ्यक्रममा राख्नु, शिक्षामा पढाउनु, करिकुलममा राखेर आजको युवाहरूलाई श्रम जान्ने बनाउनु, बुझ्ने बनाउनु, गर्ने कर्तव्य बोध गर्नु बडो उचित कुरा हो। तर जुन दिन जस्तो नेकपा यसको कुराले गरे नि, यो चाहिँ के भने ऊ त कम्युनिस्ट धारबाट आयो। कम्युनिस्ट धार मैले अघि नै भनिहालेँ नि, कम्युनिस्टले मात्रै यस्ता कुरा गर्छन् होइन। धर्मसँग संस्कृति दाँच्ने, राजनीतिक दाँच्ने, विज्ञानसँग होइन। आज यसै कारणले हो नि त्यो 10 कक्षामा पढ्न जाने भने अथवा 9-10 क्लासमा हाई स्कुलमा पढ्ने बेलामा तरवार ठुलो कि कलम ठुलो भनेर गराउँथ्यो नि। यथार्थमा त तरवार जति महत्त्वपूर्ण हो
होइन, सच्चा कम्युनिस्टले त सर देशमा श्रम गर्नुपर्छ भन्छन् होइन र?
श्रम गर्ने।
जस्तो चाइनामा हेर्ने हो भने चाइनाका राष्ट्रपति सी जिनपिङ अहिले पनि श्रमदान गर्नुहुन्छ
त्यसो भए सी जिनपिङले सिद्धान्त जान्दैनन् त भन्ने होइन नि, सिद्धान्त उनले छोडेको छैन त, छैन नि।
हो त।
सी जिनपिङ विचारधारा नै उनको छ, जो अहिले भर्खर प्रचण्डले पढेर आए पोहोर परारको साल होइन, त्यही सी जिनपिङ विचारधारा पढेर आए नि। सी जिनपिङले हेर्ने हो भने श्रम पनि गरिरहेको अवस्था छ, सिद्धान्त आफ्नो वैचारिकतामा अडिग पनि रहेछ नि। भनेपछि नेकपा यसको यस्तो जो अहिलेको के मन्त्रीको नाम पनि फेरे फेरे होइन हो, यस्ता चिजहरूले अब झन् अझ कत्रो जिम्मेवारी।
सहरी विकास मन्त्री हुनुहुन्थ्यो।
सहरी विकास मन्त्री भने त श्रम पनि महत्त्वपूर्ण, सिद्धान्त पनि महत्त्वपूर्ण बोकेको मन्त्रीले यस्ता अभिव्यक्ति दिन लागेपछि
श्रमलाई गैर कानुनी भन्नु चाहिँ मिलेन होला होइन? तपाईँको भनाइ कि के हो त्यसमा?
गैर कानुनी श्रम कसरी गैर कानुनी हुन्छ? उसको त कर्तव्य हुन्छ श्रम भने त।
स्थानीय तहको
श्रम गैर कानुनी भयो भने श्रम गर्न कसले पाउने त?
प्रश्न त्यो पनि रह्यो होइन?
अनि कसले गर्ने पाउने त श्रम? श्रम गर्ने बित्तिकै त जेलमा जाने भइहाल्यो, गैर कानुनी बनाइदिने बित्तिकै त होइन। अनि यस्तो यो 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 मैले भने नि अघि नै, कुनै वैचारिक तौर तरिका बिना ठेक्कामा पाएको ढुङ्गा हानेकै भरमा पछाडि पछाडि लागेकै भरमा जो मन्त्री भयो नि, हो यस्तोले चाहिँ देश बन्दैन के। न यस्तो प्रतिक्रियाले देश बन्छ होइन। यस्तो चिज हो, यो बडो दुःखमय दुर्भाग्य हो यो हाम्रो अहिलेको जो छ नि सरकार हो, यस्तो दुर्भाग्यको कुरा हो यो
अब यो स्थानीय तहमा अब हर्क साम्पाङ, गोपी हमाल सुदूरपश्चिमका मेयर हुनुहुन्छ। अब कामको आधारमा हेर्ने हो भने स्थानीय तहमा उहाँहरूले जसरी काम गर्नु भएको छ नि सर, त्यो हरेक स्थानीय तहका मेयरहरूले, वडा अध्यक्षहरूले त्यसरी काम गर्ने हो भने नि एक प्रकारले त्यो देशको भौगोलिक एउटा संरचना त राम्रो बन्ला नि होइन?
होइन।
के लाग्छ यहाँलाई?
मौलिक जरोकिलो पार्टीले आफ्नो नीति नियममै भनेको कि स्थानीय तहको जो चुनाव हुन्छ त्यसमा पार्टीमा आबद्ध युवाहरू चाहिँ अथवा पार्टीमा आबद्ध व्यक्ति चाहिँ हुनु हुँदैन है। यहाँ चाहिँ स्वतन्त्र जसले समाजमा काम गरेको, समाजमा काम गर्न सक्ने नागरिक समाजका मान्छे, यस्ता मान्छे चाहिँ त्यो स्थानीय तहमा जानुपर्छ है, ताकि बिना रोकटोक आजको हर्क साम्पाङ र बालेन शाह र गोपी हमाल होइन, उनीहरूको जस्तै रेस्पोन्स अथवा होइन कार्यविधि अथवा त्यो खालको रिजल्ट आउन सकोस् भन्ने त हाम्रो त मौलिक जरोकिलो पार्टीको नियममै छ त्यो। हामी स्थानीय चुनावमा त हामी त पार्टीको झन्डा लिएर जानुहुन्न भन्ने हो हाम्रो मान्यता त होइन।
स्वतन्त्र भएर जानुपर्छ भन्ने
स्वतन्त्र मान्छेहरू जानुपर्छ र पार्टीले त्यही स्वतन्त्र मान्छेहरूलाई छानेर कुन गतिलो मान्छे हो भनेर हामी चयन गर्छौँ हाम्रो पद्धतिमा।
भनेपछि जरोकिलो पार्टी, मौलिक जरोकिलो पार्टीको विचार ठ्याक्कै मिट भयो त्यहाँ। जसरी अहिले स्वतन्त्र तीन मेयरले नि काम पनि गरिरहनु भएको छ र चर्चा परिचर्चा पनि पाइरहनु भएको छ र जनताहरूको साथ पनि पाइरहनु भएको छ यति बेला।
ठ्याक्कै मिट भएको त्यही भएर हो यो प्रक्रिया मौलिक जरोकिलो पार्टीको स्थापना अथवा त्यसको जो जग हुन्छ नि त्यो बन्दै गर्दा हामीले सोचेको कुरा हो। स्थानीय तहमा चाहिँ पार्टीको झन्डा लिएर अथवा पार्टीको विचार सिद्धान्त लगेर अथवा पार्टीको क्याडर चाहिँ त्यहाँ चुनाव उठ्नु हुँदैन है। यता प्रदेशीको कुरा अथवा यता केन्द्रको कुरामा चाहिँ विचारधाराकोबाट जानुपर्छ, किनभने त्यो चाहिँ नीति निर्माणसँग सम्बन्धित छ, सिद्धान्त दर्शन त्यहाँ जान्नुपर्छ। तर कार्यान्वयन तहमा क्यापेबिलिटीको कुरा आउँछ, क्षमताको कुरा आउँछ, उसको मेथड कतिको जानेछ भन्नेसँग आउँछ नि। त्यसकारण हामीले त्यो पहिल्यै राखेको। त्यसकारण आज पनि बालेन शाह, हर्क साम्पाङ यस्ता मान्छेहरूको हामीले विरोध कहिले पनि गरेका छैनौँ नि।
हामी त ठुलो समर्थक हो उहाँहरूको। समर्थक त यस्तो समर्थक, ओहो राम्रो काम गरिस् भन्ने मात्रै होइन, तपाईँहरूले ल्याएको विचार नै हाम्रो विचार हो भनेर समर्थन गरिरह, सिद्धान्त त हो होइन। हामी त त्यो थ्योरी एन्ड प्र्याक्टिस भन्छ नि, हो थ्योरी एन्ड प्र्याक्टिसबाटै यस्ता व्यक्तिहरूको त समर्थन हो हामीहरू होइन। अलिकति गाह्रो चाहिँ हामीलाई के भयो भने, हामीलाई गाह्रो के कोरियामा योभन्दा अगाडि 2008तिर होला एकजना ली नाम मैले बिर्सेँ है, त्यहाँका मेयर थिए, उनले चाहिँ पुरा समुद्र काटेरै त्यो खोला बनाइदिए त्यहाँ सोलभित्र होइन, यस्तो ब्युटिफुल चिज बनाइदिए। उनी अहिले पछि राष्ट्रपति पनि भए त्यहाँको दुई कार्यकाल होइन। अनि ती व्यक्तिले चाहिँ संसारले चिन्दैन, कोरियनहरूले चिन्छन् होइन। हाम्रोमा चाहिँ काम गरिरहेका हर्क साङपानहरू जो छन् नि, उनीहरूकोमा त त्यो सानो पाइपमा पानी ल्याउँदै गर्दा ए पुरा एकदम अन्तर्राष्ट्रिय त्यो पुरस्कारहरूदेखि ल्याउँदै गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने होइन, अब चाहिँ हौसाएर चाहिँ सायद लिमिटेसनतिर लग्न लाग्यो कि होइन।
त्यो पनि आरोप लाग्छ है।
हो यो यो छ नि, हो यो प्रति मात्रै चित्त दुखायो।
होइन होइन, फेरि यस्तो पनि हुनसक्छ सर,
यस्ता यस्ता चिजले चाहिँ हर्क साङपाङहरू अथवा बालेन शाहहरू चाहिँ होइन, यस्ता चिजबाट बस्नुपर्छ के
जस्तो इतिहासमै नगरेका पूर्व जो माननीयहरू हुनुहुन्छ होइन, उहाँहरू अब मेयरहरू हुनुहुन्छ, उहाँहरूले इतिहासमै नगरेको काम उहाँहरूले गरिसके पछाडि त्यो एउटा धन्यवादको ज्ञापन पत्र त उहाँहरूले पाउला नि, धन्यवाद ल तपाईँहरूलाई भनेर त।
होइन। हामीले पाउने, जनताले दिने, तर त्यो अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले होइन। अब त्यति बेला म हेर्दै होइन, गलतै नभए पनि कुनै पनि एउटा मान्छेलाई काम गरिसके बापतबाट ल तैँले अब यो पुरस्कार पाइस् भने उसमा लिमिटेसन आउने हो कि डर हो नि, उसमा लिमिटेसन आउने हो कि ल ए आइसक्यो अब भइहाल्छ भनेर उनको छोडिदिने हो कि, अथवा ठुलो अहङ्कार पैदा गरिदिने हो कि त्योमा।
त्यो पनि गलत त नहोला नि कि के छ, त्यो गलत हो?
किनभने साइकोलोजिकल फ्याक्टरसँग त कोही मान्छे पछाडि हट्नै सक्दैन नि, त्यो सायद सुरु हुने हो कि। हो यस्तो चिजहरू जो कर्ममा जो अझै पनि ऊ हर्क साङपाङ जस्ता होइन, बालेन शाह जस्ता मान्छे अझ अगाडि जानुपर्ने हो, त्यसलाई लिमिटेसन पो गराउन ल्यायो कि, यो चिजमा चाहिँ ध्यान दिनुपर्छ हामीले भन्न खोजेको।
ध्यान दिनुपर्छ। अब तपाईँले अघिदेखि युवा पनि भन्नुभयो, यति बेला रासोपा एउटा पार्टी छ, राष्ट्रको चौथो दल, त्यहाँ युवाहरू नै हुनुहुन्छ। अब युवाहरूले देश बनाउनु पर्छ, युवाहरू अगाडि बढ्नुपर्छ, अबको नयाँ पोलिटिक्समा युवाहरू आउनुपर्छ भन्दै गर्दाखेरि रासोपाले गरिरहेको काम चौथो दल भएर अगाडि बढ्दै गर्दाखेरि त्यो प्रतिपक्षी भएर जसरी सदनमा आवाजहरू उठाउनुहुन्छ, त्यो विषयलाई लिएर यहाँको धारणा के छ सर?
राप्रपा
एक प्रकारले भन्यो भने मौलिक जरोकिलो पार्टीकै धारणा के छ त्यसमा?
होइन, कुनै पनि पहिलो कुरा कुनै पनि पार्टी बन्न त्यसको सुस्पष्ट विचार धारणा दृष्टिकोण विचारधारा चाहिन्छ।
रासोपा
त्यो रासोपाको अहिलेसम्म कम्प्लिट छैन। त्यसकारण मैले भनेको रासोपा एउटा भिड तन्त्रले जन्माएको एउटा उपज हो भन्ने मात्रै हो है, पहिलो कुरा। दोस्रो कुरा, यो भित्र गएका प्रतिपक्षले काम गरिरहेको भन्ने छ, कुनै पनि काम मैले गरे देख्दैन है। उसको उदयदेखि आजसम्म सर्वोच्चबाट दुईटा नागरिकता दुईटा पासपोर्ट ल्याएको मुद्दामा सर्वोच्च अधिकारी अदालतले अनागरिक बनाइसकेपछि के गर्ने हजुर, म त अनागरिक भएर भनेर जो त्यो भिक्टिम कार्ड प्ले हुन्छ नि राजनीतिमा चाहिँ, प्रतिपक्ष त सिद्धान्तमा टेकेर प्रतिवाद गर्ने हो। प्रतिपक्षको धर्म के हो भने सिद्धान्तमा टेकेर प्रतिवाद गर्ने हो सत्ता पक्षले गरिरहेका दुर्दशाहरूमा। तर ऊ के गरेछ, रोएर खाछ भने प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो भनेर रविलाई थुन्यो, त्यसकारण माकुनीलाई पनि हाल भनेर रोया हो र त्यो होइन नि, माकुनीलाई छोड्यो त्यस कारणले रविलाई पनि छोड भनेर गरिरह्यो नि त। मैले फ्रम the beginning के मैले रासोपाको बारेमा भने कि रासोपा यस्तो पार्टी हो, रवि लामिछाने यस्तो पार्टी हो, ऊ चाहिँ परिवार कानुनबाट चलाउँछ, देश चाहिँ ऊ भावनाबाट चलाउन खोज्छ कि। त्यो भनेको कङ्क्रिटाइज त्यो राजनीतिमा चाहिँ त्यसको मूल के हो भने केलाई
त्यो जनताको विश्वास पनि त भन्न मिल्ला नि त्यसलाई, नागरिकको जनताहरूको विश्वास भन्न मिल्दैन रासोपाप्रति?
जनताको विश्वाससँग कुरै छैन नि। राजनीति गरे भने त उसको सिद्धान्त र दर्शनसँग टेकेर नीति र नियम बनाउने चिज हो नि।
अब यहाँको मैले कुरा काटेँ सर, उहाँको यो गलत पक्षहरू तपाईँले देखाउन खोज्नुभयो, ठिकै छ। अब जनताको नागरिकको एउटा भनाइ के छ भने नि, हामीलाई थाहा नै नभएको त्यो काण्ड भनौँ है, अब काण्डहरू जस्तो भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवाको नाम जोडियो, हिल्टनको कुराहरू आयो, अब यति बेला सदनमा भिजिट भिजाको कुराहरू उठिराख्दाखेरि प्रमुख प्रतिपक्षी प्रचण्डको माओवादी नै ब्याक भइसकेको अवस्था छ र एक मात्रै पार्टी रासोपा छ सदनमा भिजिट भिजा प्रकरणमा आवाज उठाउने, अहिलेसम्म पनि उहाँहरूले चाहिँ आवाज उठाइरहनु भएको छ होइन।
रासोपा भएन के आवाज के?
अब यस्तो धेरै विषयहरू जस्तो गिरिबन्धुको कुराहरू आयो, रासोपा सरकारमा जाँदाखेरि हामीले थाहै नपाएका यस्ता विषय काण्डहरू तपाईँहरूले हामीलाई देखाउनु भयो, जनताको आँखामा छारो हालिरहेका रहेछन् उनीहरूले, हामीलाई तपाईँहरूले यो विषय ल्याएर प्रश्न पारिदिनु भयो, हामी यो विषयमा बुझ्दैछौँ, जाँदैछौँ, रासोपालाई साथ दिन्छौँ भन्नु पनि त गलत त होइन होला नि त।
आज तपाईँले भनेको कुरा रासोपा प्रतिपक्षको भूमिकामा छ भन्दै गर्दा रासोपा ऊ कतिको पानीमा छ त गर्नको लागि? उसले दसौँ हजार मान्छे दसौँ वर्षदेखि जापान भिजिट भिजामा पठाएको छ
होइन, यो गलत हुँदैछ है भन्नु पनि त, त्यो देखाउनु पनि त एउटा ठुलो कुरा होला नि नागरिकलाई होइन।
होइन? अनि के हैसियत रह्यो त उसलाई?
प्रमुख मैले यहाँलाई सोधेको चाहिँ मेन कुरा चाहिँ नि
रासोपालाई सुन्नु न, मैले कुरा बुझेँ, उसले सत्ता पक्षलाई त भिजिट भिजामा घुसखोरी गरेर मान्छे पठाइस् भनेर औँला उठाउँदै गर्दा राणा, उसको अहिलेको उपसभामुख राणाले अस्ति पेपर कागज गरेर पठाएको छ नि, ऊ देखाइदिन बित्तिकै अब उसको
त्यो गलत भयो होइन? त्यो विषय त सर अदालती अहिले फैसला भइसकेको छ त, त्यो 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 विषय र अहिले भिजिट भिजा प्रकरणमा जसरी 50 लाख रुपियाँ चाहिँ हामीले दैनिकी गृह मन्त्रालयमा बुझाउनु पर्थ्यो भनेर उपसचिव तीर्थराज भट्टराईले भन्नुभयो नि, त्यो विषयलाई लिएर हेर्दाखेरि त रासोपाले गरेको त्यो कामलाई त हामीले धन्यवाद भन्नु पर्ला नि सर होइन?
भयो होला, आयो नि कुरा। अब अहिले अब होइन, त्यो चिज राप्रपाले ल्याएको हो, अरे रासोपाले ल्याएको हो र होइन नि।
सदनमा आवाज उठाउनु त उहीँ त अब रासोपामा त सर
आवाज उठायो भने त्यो आवाज उठाउनुभन्दा पनि पकडा गर्ने मान्छे खतरा होला नि त्यो सत्ता पक्षकै।
फेरि प्रमुख प्रतिपक्षी दलको माओवादी नेतृत्वको के भन्छ, प्रचण्ड नेतृत्वको माओवादी त ब्याक हटिदियो त,
माओवादीको कुरै छोडौँ, आज पनि संसदमा अब यो भिजिट भिजाको खरो प्रतिवाद गर्ने क्षमता रासोपामा छैन, अब छैन।
कसले राख्नुपर्छ
हेर्नु न, किनभने डिपिआरएल होइन, डिपिआर
अब नबोल्ने यो विषय? त्यसो भए यो विषय ननिकाल्ने होइन? भिजिट भिजा प्रकरणमा मान्छे जान दिइराख्ने अब
मैले दिन खोजेको कुरा के हो भने जसलाई आज सत्ता पक्ष र प्रतिपक्ष भनिन्छ नि, हेर्नु ल भोलि यिनीहरू चुपचाप पुगेर गाँठा पारेर खाने विचार छन् है। प्रतिपक्ष त हामी उठाइरहेको छौँ नि अहिले यहाँ होइन।
त्यो माओवादीमा चाहिँ त्यो देखियो।
माओवादी किन अब डिपिआरएलले भिजिट भिजाको बारेमा दुईचोटि प्रतिपादन गरेर उठेर थर्काउनु त संसद,
त्यो विषयमा त उहाँको सुमेरु जुन ट्राभल छ त्यसमा त छानबिन गर्नको लागि खुल्ला गरिसक्नुभयो त।
अनि खुल्ला गर्यो नि
गृहमन्त्रीले जस्तो यसमा छानबिन समिति बनाउनु हुँदैन, केपी शर्मा ओलीले भने जस्तै यो भिजिट भिजा प्रकरणमा छानबिन समिति बन्दैन त भनेको छैन नि त राप्रपाले, रासोपाले त।
हो यो यस्तो के। अब ठिक छ, यो गरौँ, आइ पनि सक्यो, किनभने धर्म सङ्कट पनि पर्ला, आइ पनि सक्यो यो होइन।
हो।
के कति हुन्छ निर्क्योल गर्ने हुन्छ, त्यति बेलासम्ममा यो सरकारको स्थिति हामीले हेर्छौँ है। तर नेपालमा घुस, नेपालमा भ्रष्टाचार भनेको व्यापकता भिजिट भिजामा मात्र होइन, जता कतै छ। अस्ति भर्खरै अरू त अरू भर्खर उम्रिँदै तीन पातेको रमेश थारूको, रेशम थारूको श्रीमती अध्यक्ष होइन, ऊ समेत पर्यो।
रञ्जिता श्रेष्ठ
मैले पहिलादेखि भन्ने गरिरहेको छु कि पुराना जति घातक छ नि, त्यसको
होइन, पार्टीले फेरि नैतिकता पनि देखाएन त्यसरी त। अब अध्यक्ष त अब साधारण सदस्य पनि नरहने गरी अध्यक्ष पदबाट हटायो नाउपाले रञ्जितालाई त।
हटाउनु अलग कुरा भयो के, त्यो कसरी उम्रिया रहेछ भन्ने कुरा हो नि त।
होइन, छानबिन प्रक्रियामा त अब छँदैछ नि, त्यो त अदालतीय प्रक्रिया भइहाल्यो नि सर, छानबिन त हुनुपर्छ, ठिक छ।
त्यो छानबिन हुनु पर्ला आफ्नो ठाउँमा छ, त्यो अदालती प्रक्रियामा जाला। हामीले भन्न खोजेको नेपालमा जति पनि नयाँ राजनीतिक दल जन्मिरहेछन् नि, ती एमाले अथवा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भन्दा बढी घातक छन् है भन्न खोजिरहेको कि हामीले। प्रक्रिया चल्ला नि, चल्न चाहिँ होइन, चल्ला चल्न चाहिँ, तर यतिसम्म घातक छ। हामीले भने नि, किनभने आजको युवा भन्दै गर्दा युवा चेत होइन के, युवा ऊर्जा मात्र हो, युवा चेत होइन, सिर्फ ऊर्जा मात्र हो यो।
यो नयाँ कुरा आयो।
त्यसकारण विवेकले ऊर्जालाई, युवा ऊर्जालाई प्रयोग गर्न सक्यो भने यसले परिणाम दिन्छ, अन्यथा बडो घातक बन्छ। नेपालको अहिलेको जो रासोपाका कुरा गरौँ होइन, अहिलेका यो सीके राउतका कुरा गरौँ होइन, जसपाका कुरा गरौँ नि, यो भित्र आएको त्यति घातक चिज छ। त्यति त शेरबहादुरले पनि अथवा केपी ओलीले पनि गर्न सक्दैन, त्यति घातक छ यो। आजको केपी ओलीमा केपी ओलीले के घातक गर्छ र होइन, प्रचण्डले के घातक गर्छन्? वर्षमान र जनार्दन शर्मा आइपुग्नु न माओवादीमा कस्तो हो घातक भन्ने देख्छ। यद्यपि उनले 30 वर्षसम्म अध्यक्ष चलाइरहेको हो होइन, त्यसको आफ्नै तर्क होला, तर जुन दिन नयाँ नेतृत्व आउँछ नि त्यो कति घातक बन्छ।
भोकाएर बसेका छन्।
भोकाएर बसेका छन्। गगन थापा आउन् न, विश्वप्रकाश आउन् न काङ्ग्रेसको नेतृत्वमा, के दुर्दशा हुन्छ भन्ने कुरा हेर्नु। जो विवेक थिएन के, विवेक त शेरबहादुरमा पनि छैन, केपीमा पनि छैन, तर ऊ चोर्न सक्दैन के, ढाँट्न सक्दैन, किनभने ऊर्जा छैन, कम ऊर्जा कम छ। यिनीहरूमा विवेक पनि छैन, ऊर्जा ज्यादा छ के।
ठिक छ सर, अब अन्तिममा पनि छौँ।
प्लिज
अब अन्तिममा 2084 को चुनाव आउँदैछ, अब त्यसमा मौलिक जरोकिलो पार्टीले कसरी पाइला चालिरहेछ, अब चुनाव कसरी लड्दैछ?
बृहत हामी अगाडि हिँड्छौँ,
चुनाव त पक्कै लड्ला, नत्र त गन्तव्य बिनाको त्यो यात्री जस्तो रहला तपाईँहरूको पार्टी कसरी अगाडि बढिरहेछ सर?
चुनाव पक्कै हामी लड्छौँ, एकदम तयारीका साथ लड्छौँ है। जनतामा जरोकिलोको विचारधार त्यस्तरी सोच्न सक्ने, जरोकिलोको सिद्धान्तलाई अवलम्बन गर्न सक्ने, बुझ्न सक्ने हिसाबले हामी अगाडि बढ्दैछौँ, ताकि त्यो एउटा राजनीतिक दलले जनतालाई म तेरो पुल कुलेसा बनाइदिन्छु यस्तो भनेर राजनीतिकमा चुनावमा गयो भने त्यो ठुलो जनतालाई आजसम्म उसले घात गरिरहेको हो के।
जरोकिलोले के भन्छ?
हामी चाहिँ के भन्छौँ भने हामी चाहिँ विकासका निर्माणको विकासका बाधक, हामी त विज्ञानको बुद्धिवाला हो, प्रविधिको प्रगतिवाला हो, धर्मको विवेक पनि सँगसँगै मान्ने, सहृदयताको सम्बन्ध पनि मान्ने मान्छे हो नि त हामी त। त्यस्तो विचार बोकेको पार्टी हो नि त नेपालको कङ्ग्रेस पार्टी, होइन?
तपाईँहरूको स्लोगन के भन्छ अन्तिममा, नारा के भन्छ त त्यसो भए?
हाम्रो त मौलिकतावाद, विज्ञानको बुद्धि, प्रविधिको प्रगति
अनि त्यो नागरिकले बुझ्छन्, जनताहरूले बुझ्छन् त्यस्ता कुरा?
हो, यही कुरा बुझाउन जानुपर्छ अब। किनभने बुझ्छन् कि बुझ्दैन भन्ने कुरा जे बुझ्छन् जनताले त्यो बुझाउनु, त्यही बुझाउनु मात्र त्यो त ठुलो पाप हो। त्यो जो अहिलेको कपुतन्त्रले गरिरहेछ नि, जनताले राजनीतिको नाममा के सिकाइरहेछ अहिले? राजनीतिको नाममा राजनीतिक नै विकास हो मात्रै भनिरहेछ नि, होइन? यहाँ चाहिँ विवेक पनि प्रयोग हुनेछ, जनताले बुझ्नेछन्, प्रविधि पनि जनताले बुझ्नेछन्, विकास पनि हुनेछ, चिल्ला सडक पनि हुनेछन्, अग्ला घर पनि हुनेछन्, सँगसँगै त्यो व्यक्तिका प्रत्येक नागरिकमा राजनीतिको विचार पनि हुनेछ, यो देशलाई कहाँसम्म पुर्याउँदैछ भन्ने कल्पना शक्तिको चेत पनि त्यहाँ हुनेछ। हामी त्यस्तो गर्दैछौँ। आज आएर बिचरा त्यो वडामा अध्यक्ष उठ्याले तिम्रो यो मलाई भोट दिऊ, यो हितिनको साङ्गो म सिमेन्टको प्लास्टर गरिदिन्छु भनेर नि भोट बटुल्ने हो त। यो त जनतालाई अन्याय गरेको। आज विकास देश हेर्नुहोस् त, 1987मा 1985मा यो देशको औद्योगिकरण छ नि 16% थियो, त्यति बेला चाइनाको जम्मा 14% थियो, इन्डियाको 12% थियो। आज उनीहरू कहाँ पुगिसके, हामी यहाँ छौँ। यो के भएर भयो? यो के भएर भयो भने आज पनि नेपालमा राजनीतिक दल जो छ नि, चुनावमा भोट माग्न जान्छ नि, त्यो मान्छेले हामी उद्योग बनाउँछौँ, अब चाहिँ हामी विकास गर्छौँ भन्दै त्यही विकासलाई नारा भजाएर 1985देखि अहिलेसम्म कति वर्ष भयो? 40औँ 45औँ वर्ष भइसक्यो, खै विकास भयो? ताकि सुरुवातीमा चीन र इन्डियाभन्दा हामी अगाडि थियौँ। यो राजनीतिक दलले त्यो जो दुःख छ नि जनताको हो, त्यसलाई बाँकी राखिराख्यो के, त्यस कारणले हो। अब हामी यसरी जान दिँदैनौँ। अब हामी त चुनावमा हामी मौलिकतावादी हौँ, विदेशी र विधर्मीका विचार बोकेका तपाईँहरूलाई जो 70 वर्षसम्म जो दुरुपयोग गरे नि, त्यसलाई चाहिँ घर घरबाट लखेट्नको नारा लिएर जान्छौँ हामी अहिले। विकासको नारा त छँदैछ, विवेकको नारा त छँदैछ, यो देशलाई कहाँ पुर्याउने भनेर वैज्ञानिक सत्ययुगको नारा त छँदैछ। हामी आजको जो कपुतन्त्र छ नि, यसलाई पनि घर घरबाट नङ्गाउनुको लागि अगाडि हिँड्छौँ।
हस्, धन्यवाद सर समयको लागि।